धर्मार्थकाममोक्षाणां
धर्मार्थकाममोक्षाणां
यस्यैकोऽपि न विद्यते
यस्यैकोऽपि न विद्यते।
अजागलस्तनस्येव
अजागलस्तनस्यैव
तस्य जन्म निरर्थकम्।
तस्य जन्म निरर्थकम्।
आयु कर्म च वित्तं च
आयुः कर्म च वित्तं च
विद्या निधनमेव च
विद्या निधनमेव च।
पञ्चैतान्यपि सृज्यन्ते
पञ्चैतान्यपि सृज्यन्ते
गर्भस्थस्यैव देहिनः।
गर्भस्थस्यैव देहिनः।
अवश्यं भाविनो भावा
अवश्यं भाविनो भावा
भवन्ति महतामपि।
भवन्ति महतामपि।
नग्नत्वं नीलकण्ठस्य
नग्नत्वं नीलकण्ठस्य
महाहिशयनं हरेः।
महाविशयनं हरे।
यद्भावि न तद्भावि
यद्भावि न तद्भावि
भावि चेन्न तदन्यथा।
भावी चेन्न तदन्यथा।
इति चिन्ता विषघ्नोऽयम्
इति चिन्ता विसग्नोऽयम्
अगदक्किन्न पीयते।
अगधं किं न पीयते।
यथा ह्येकेन चक्रेण
यथा एकेन चक्रेण
नरथस्य गतिर्भवेत्
नरकस्य गतिर्भवेत्
तथा पुरुषकारेण
तथा पुरुषकारेण
विना दैवं न सिद्ध्यति।
विना दैवं न सिद्ध्यति।
प्रयत्नं कुर्मः, कृते प्रयत्ने किं न लभेत? यदि मानवः प्रयत्नं करोति चेत् किं न सिद्ध्यति? सर्वमपि प्राप्तुं शक्यते। भगवत् साक्षात्कारः भवति चेत् अन्यस्य विषयस्य का कथा, तत्तु सहजतया भवत्येव। पश्यामः। धर्मार्थकाममोक्षाणां यस्यैकोऽपि न विद्यते अजागलस्तनस्येव तस्य जन्म निरर्थकम्। उपक्रमः कः अस्ति? धर्म एव महान् अस्ति इति पूर्वम् उक्तम्। आहार निद्रा भय मैथुनञ्च इति श्लोके किम् उक्तम्? धर्म एव मनुष्यतायाः वैशिष्ट्यम् अस्ति। मनुष्यताको वैशिष्ट्य के हो? धर्म मात्र हो। खानु, सुत्नु, जन्माउनु, घर बनाउनु होइन, त्यो पशु पनि हो भन्यो हो। मनुष्यताको वैशिष्ट्य के मात्र हो? कि मात्रमस्ति? धर्म एव अस्ति। तर्हि धर्मादयः पुरुषार्थ चतुष्टयः सन्ति। धर्म आदि गरिएका पुरुषार्थ चतुष्टय विषये अस्माकं शास्त्राणि उद्घोषयन्ति, वदन्ति। तानि च कानि? धर्मार्थकाममोक्षाणाम्। अन्वयं पश्यन्तु। यस्य धर्मार्थकाममोक्षाणाम् एकोऽपि न विद्यते अजागलस्तनस्य इव तस्य जन्म निरर्थकम्। उदाहरणं प्रदत्तं। पुरुषार्थ चतुष्टयं यस्य यस्य जनस्य जसको, यस्य जसको षष्ठी, यस्य ययोः येषां, यस्य जसको जुन मनुष्यको धर्मार्थ काम मोक्षाणां, धर्मार्थ काम मोक्षेषु, धर्म अर्थ काम मोक्ष, यसलाई पुरुषार्थ चतुष्टयं भनिन्छ। जानन्ति प्राय सर्वे? धर्म अर्थ काम मोक्ष, मनुष्यले गर्नुपर्ने कर्तव्यहरू, पुरुषार्थहरू, यो चार मध्येमा कुनैमा पनि प्रवृत्त छैन अथवा एकोपि न विद्यते, एउटा पनि छैन, धर्म पनि छैन, अर्थ पनि छैन, सत्कर्म पनि गर्दैन, हो, अनि मोक्ष त हुने कुरै भएन। यी चारैवटामा लाग्दैन भने त्यो जीवको जन्म चाहिँ कस्तो भने अजागलस्तनस्य इव, बाख्राको घाँटीमा भएको त्यो थुन जस्तो। कुनै कुनै बाख्राको घाँटीमा थुन हुन्छ, लुर्को हुन्छ, त्यसबाट दुध आउँछ? त्यसको केही प्रयोजन छ? हो त्यस्तै हो त्यो मान्छे। तस्य जन्म निरर्थकम। त्यो बाख्राको घाँटीको लुर्को जस्तै त्यो मान्छे संसारमा यसरी झुन्डिरहेको छ। जो मान्छे धर्म अर्थ काम मोक्षमा लाग्दैन भने त्यो मान्छे के हो? त्यही बाख्राको घाँटीको लुर्को जस्तो हो। खतमै पारिदिएर छोडे नि त पण्डितजी। त्यस कारणले मनुष्यले के गर्नुपर्छ त? जीवन सफल बनाउनलाई धर्म अर्थमा आउनु पर्यो कि परेन? शास्त्र पढ्नुपर्छ कि पर्दैन? त्यसै लुर्को जस्तो भएर संसारमा बस्नु, ऐजेरू पलाएको जस्तो नि, त्यो फोका ठेउलाहरू निक्लेका हुन्छन् नि, हो त्यस्तै धरतीको पृथ्वीका ठेउला जस्तो भएर, पृथ्वीमा पलाएको एउटा चाहिँ रोग जस्तो भएर भुइँमा हिँड्नु, समाजमा बस्नु, त्यसको जिन्दगी बर्बाद छ। र मनुष्य किं कुर्यात् धर्माचरणे प्रवृत्तः स्यात्। धर्मका लागि, मोक्षका लागि मनुष्य भएपछि लाग्नुपर्छ। अथवा गधाको जुनी बाँचेर के गर्ने? न भारी बोक्न सकिन्छ गधा जस्तो। पशुको त कुनैको जीवन निरर्थक छैन, सार्थक छ। गधा जन्मियो भारी बोक्यो, हो, भैँसी जन्मियो दुध दिएकै छ, हो कि होइन? सबै पशुले आफआफ्नो काम गर्नमा कसैले भुल गरेको छैन, हो। मनुष्य भन्ने एउटा फटा पशु जन्मियो। सृष्टिको सबै पशुहरूमध्ये हेर्दा दुई खुट्टे छ, उभिन्छ यसरी टुकु टुकु हिँड्छ। खुरापाती दिमाग लाएर हात्ती पनि बान्छ, बाघ पनि समाउँछ। त्यो दिमाग उसलाई दिएको ध्यान गर्नका लागि हो, पृथ्वीबाट बाहिर निस्किन मोक्षका लागि दिएको थियो। यति खतरनाक पशु भयो कि यसले सारा पशुलाई नियन्त्रण गरेर हाँस्छ। हेर्नु त कति खतम पशु भयो हो। सबैभन्दा खतरा चाहिँ मनुष्य भन्ने पशु भयो। किन? धर्म नगएकोले गर्दा। हेर्नु, धर्म झिकिदिँदा त मान्छे त खतरा छ नि, हो कि होइन रहेछ? हेर्नुहोस् त, आज सारा विध्वंस के कारणले हुँदैछ? धर्म बोध शान्ति नभएकोले हुँदो रहेछ। त्यस कारणले गर्दा खतरा हुन्छ है। जन्म पनि काम छैन, बाख्राको खोइ कोनि के जस्तो भइयो। र हामी धर्ममा लाग्नुपर्छ, पुरुषार्थ चतुष्टयको अभ्यास गर्नुपर्छ भन्ने यो श्लोकले हामीलाई ठाडो निर्देशन दियो। दियो नि होइन? बुझ्यो नि? श्लोकः तत्र भावः स्पष्ट अस्ति। कसैले भन्ला, अब कसैले भन्लान् होइन धर्म गरौँ भनौँ कि, तर यो त पूर्वजन्मकैले हुन्छ अरे त हो नि भन्ने एक थरी अल्छीहरूले नि। अल्छीको मत आयो यहाँ अलिकति, हो। अल्छेले अब अल्छे खुरापाती दिमागले के लायो भने आयु कर्म च वित्तं च विद्या निधनमेव च पञ्चैतान्यपि सृज्यन्ते गर्भस्थस्यैव देहिनः। अब भाग्यवाद, नियतिवाद, हो, पूर्वजन्मवादहरू यस्ता केही मान्यताहरू हाम्रो समाजमा प्रचलित छन्, जुन मान्यताहरूले चाहिँ मान्छेलाई अघि बढ्न, परिश्रम गर्न रोक्छ। हो, मेरो भाग्यैमा यस्तो रहेछ भन्छ, सुतिहाल्छ, हो कि होइन? भाग्यवादी मान्छेहरू आलसी हुन्छन्, कर्मयोगी मान्छेहरूले कैयौँ मेहनत गर्न सक्छन्, तर नियतिवादी भाग्यवादी मान्छेहरू यो लेखेरै आएको हुँदो रहेछ नि। तपाईँले लेखेरै ल्याउनु भएको रहेछ कि? तपाईँले कसैलाई भन्नु कि साथीहरूलाई जाउँ बिहान संस्कृत पढ्नुपर्छ जीवनमा भन्नुभएको छ कि छैन? कसै कसैलाई के भन्छन् तिनीहरू भन्नु होइन, तपाईँले चाहिँ लेखेरै ल्याउनु भएको रहेछ पहिला, मैले चाहिँ लेखिनँ। लु लेखौँ न त अहिले एउटा डट पेन ल्याएर निधारमा, हुँदैन? पहिला लेखेकोले हुन्छ भने अहिले लेखेकोले झन् हुनुपर्ने हो। त कस्तो मान्यता छ भने आयु कर्म च वित्तं च विद्या निधनमेव च गर्भस्य देहिनः गर्भस्थस्य एव देहिनः। आयु कर्म वित्तम विद्या निधनम एव च एतानि पञ्च अपि सृज्यन्ते। गर्भमै रहँदा गर्भस्थस्य एव देहिनः, गर्भस्थ जीवको नै जब गर्भमा आएपछि भावीले के गर्छन्, यो कति बाँच्छ, आयु, के गरी खान्छ, कर्म। ज्योतिषको कुरा आयो नि अब होइन, आयु, कर्म, वित्तम, कति रुपियाँले कमाउँछ, विद्या के केले जान्दछ, र निधनम कहिले यो मर्छ। सबै मान्छेको कमन प्रश्न यिनै पाँचवटा हुन्। सारा समाजशास्त्र, सारा ज्योतिष विज्ञान हो, सिद्धान्त ज्योतिष होइन, फलित ज्योतिष विज्ञान र सारा गफहरू, सारा कथा होइन, यही पाँचवटा कुरामा घुम्दै घुम्दै ध्यान दिनु त। आयु, मान्छेलाई आयु बढाउनु छ, कर्म, पैसो, विद्या अनि निधन, मर्नु कसैलाई छैन। यो त गर्भैबाट आएको हुन्छ अरे भन्ने हुन्छ। त्यही भएर पो मलाई यस्तो भएको रहेछ। चित्त बुझाउने एउटा बाटो नि। यो पूर्व पक्ष हो। यो के हो? यो पूर्व पक्ष हो। यो फाइनल कुरो ज्ञानले के भन्छ भने यो पाँचैवटा कुरालाई बदल्न सकिन्छ, हटाउन सकिन्छ, घटाउन सकिन्छ, बढाउन सकिन्छ। त्यसो भए त केही कुरो चाहिएन, जे हुनु छ त्यो हुन्छ, सबै लेखेरै ल्याएको हुँदो रहेछ भनेर सुतिरहँदाखेरि एउटाले अङ्गुर खान गएको थियो अरे, सुत्यो अरे भन्ने कथा सुन्नुभएको छ नि। दुईटा अल्छे रहेछन् अरे, हो, अलिक फटा खालको कथा छ। अनि कसले अङ्गुर ल्याइदिने भनेर दुइटै सुते अरे, हो। त्यसरी त अङ्गुर प्राप्ति हुँदैन नि त, परिश्रम गर्नुपर्छ कि पर्दैन? त यो मान्यता लिएर मान्छे बसे, गर्भैमा यस्तो रहेछ भन्दा हुँदैन हो। अनि अर्को खालको मत के छ भन्दा हुने कुरो त भरै छोड्छ हौ, नपत्याए नि। अवश्यम भाविनो भावा भवन्ति महतामपि, यसो पनि भन्छन्। आयु कर्म भन्ने अनि 27मा अवश्यम भाविनो भावा भन्ने यसो पनि भनिएको कुरो हो, पूर्व पक्ष हो यो। कसो पनि भन्छन् गाउँमा भने नीलकण्ठस्य नग्नत्वं हरेहे महाहि शयनम इत्थं महताम अपि अवश्यम भाविनः भावा भवन्ति। होइन हौ, गरेर हुँदैन, जे हुनु छ त्यो भएरै छोड्छ भन्छन् कि भन्दैनन्? हो, समाजका मान्छे के पनि भन्छन्, रूढिवाद कस्तो पनि छ भने भएरै छोड्छ। उदाहरण दिन्छन्, नीलकण्ठस्य नग्नत्वम, नीलकण्ठ महादेव भएर हेर त नाङ्गै हिँड्छन्, हो, घर छैन, हिमालमा बस्छन्, छ त घर, लुगा छैन, नग्न छन्। हरे हे महाहि शयनम, हेर भगवान विष्णु हरि भएर हेर, लक्ष्मीको श्रीमान भएर हेर, खाट नभएर सर्पमा सुत्छन्। महाहि शयनम, ठुलो सर्पमा, केमा सुत्छन् उनी? ठुलो सर्पमा, शेष क्षीर समुद्रमा नाग छ ठुलो, के छ? शेष नाग छ। शेष नागमा चाहिँ भगवान विष्णु बसेको फोटाहरू आउँछन् कि आउँदैनन्? यी फोटाहरू हेरेर नि यी सबैको भिन्न अर्थ हुन्छ, तर जनताले के मान्दछ? शिवजी नाङ्गै छन् भन्छ। शिव तत्त्व के हो जान्दैन। हेर विष्णु सर्पमा सुतेका छन्, ऊ भगवान भएर त सर्पमा सुत्नु पर्यो, अनि हामी पर्दैन। चित्त बुझाउने बाटो नि एउटा, आफू जस्तो छ त्यस्तै सिद्ध गर्न चाहन्छ अहङ्कारले। अहङ्कार के चाहन्छ? म जे छु त्यो पनि राम्रै हो भन्न चाहन्छ। अघि बढ्नुपर्छ, भएन पढ्नुपर्छ, संशोधन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भन्ने चाहँदैन। यो यथास्थितिवादी सोचको कुराहरू हुन्, यसलाई पूर्व पक्षमा राखियो, बुझ्नुभयो नि? हेर्नु त महादेव भएर त उहाँ शिवजी भएर होइन, जसको छोरो गणेश सबैलाई आशीर्वाद दिने, बुहारीहरू रिद्धि सिद्धि बुहारीहरू, कस्तो राम्रो कथा बनाएको छ होइन?
अनि बुहारीहरू रिद्धि सिद्धिका ससुरा त त्यस्तो हालत छ, मेरो त अब त्यस्तै हो। ल, यस्ता कथालाई लिन्छ र मान्छेले आफ्नो असक्षमतालाई सिद्ध गर्छ। त्यसो होइन, यी सबै कुराहरू प्रतीकात्मक हुन्। र अपि महताम अपि अवश्यम भाविनः भावा भवन्ति। महापुरुषहरूको, ठुला मान्छेको पनि हुने त भएरै छोड्दो रहेछ त, अब मेरो हुनु कुन ठुलो कुरो हो भन्छ र आफूलाई सानो पुरुष मान्छ र मनुष्यले आफूले गरेका गल्ती, कमी, कमजोरी, विसङ्गतिलाई पनि उसले ठिकै हो भन्ने मान्छ। एउटा जडियाले पनि म नराम्रो हुँ भन्न खोज्दैन हो। कसैले त्यसलाई फटालाई पनि कसैले त फटा होस् भन्यो भने रिसाउँछ, किन फटा भनेको भन्छ, भन्छ कि भन्दैन? चोरले पनि म त चोर हो भनेको चाहिँ मन पराउँदैन, जडियाले पनि त जडिया हो भनेको चाहिँ मन पराउँदैन। किन? जाँड खानु पनि मेरो एउटा राम्रै कुरो हो नि भन्ने मान्दो रहेछ। हो, केटाकेटी बिग्रेर सुर्ती बिँडी खायो अरे गाली गर्यो भने पनि उनीहरूले त्यसलाई त्यो पनि आदर्श नै हो भनेर विशिष्टताकै कुरो गर्न खोज्छ। के चाहिँ एउटा कुरो यहाँ कमन आयो भने मनुष्यले चाहेको चाहिँ विशिष्ट नै रहेछ, ठुलै रहेछ, तर गल्ती के भयो? आफूले गरेको असक्षमतालाई नै उसले यही ठुलो हो भनिदियो, गल्ती त्यहाँ भयो। बुझ्नुभयो? आफू जहाँ छ, आफ्नो जुन दुस्थितिमा छ, दुस्थितिलाई नै महान मानिदिनु, असतलाई सत मान्नु, अज्ञानलाई ज्ञान मान्नु, अभावलाई भाव मान्नु नै गल्ती हो। यसलाई भनिन्छ माया। मायाले, अविद्याले के गराउँछ? असतमा सतको भान गराउँछ हो, अवस्तुमा वस्तुको प्रतीति गराउँछ। बुझ्नुभयो नि? मायाले, अविद्याले ढाडस दिन्छ, ठिकै छ त, क्रान्ति गर्नबाट रोक्छ, यथास्थितिवादी बनाइदिन्छ। यस्तो पनि छ विचार। र विद्याको प्रयोजन के हो? हरेक स्थिति, हरेक परिस्थितिलाई तोड्नु, भत्काइदिनु, फुटाउनु, चिर्नु हो विद्याको प्रयोजन। यो पूर्व पक्ष हो। अझै पूर्व पक्षमा अझै विचार आउँदैछ। यदभावि न तद्भावि भावि चेन्न तदन्यथा इति चिन्ता विषग्नोय नोयम अगद किन्न पीयते। जो हुनेछ त्यो भरै छर्छ, जो हुँदैन त्यो हुँदै हुँदैन भन्ने भनाइ छ कि छैन? यद भावी तद पश्यामः, यद अभावी तद भावी न। अन्वयं पश्यन्तु। यद भावी चेत तत् अन्यथा न इति चिन्ता विषग्नः इति चिन्ता विषग्नः अयम अगदः किन्न पीयते। यद भावी, यद अभावी जो नहुने हो, यद अभावी यद असम्भवी जो असम्भव हो, नहुने हो, तद भावी न, असम्भव भावी सम्भव हुँदैन। यत भावी जो सम्भव हो, यत भावी जो सम्भव हो, भावी चेत तत् अन्यथा न, त्यो अन्यथा हुँदैन। सरल भाषामा जो हुने हो भएरै छोड्छ, नहुने हुँदैन भन्ने कुरो बुझेर इति चिन्ता विषग्नः, यो चिन्तारूपी विषको औषधि, यो चिन्तारूपी विषको नाशक, विषम हन्ति इति विषग्नः, विषलाई नाश गर्नेवाला विषनाशक, यो विचारलाई अयम अगदः, यो औषधि किन पियते, किन नपिउनु हौ बरु, म पनि टेन्सन किन लिनु हौ, पढ्ने छ भने पढ्छन्, नपढ्ने छ भने पढ्दैनन् नि भनौँ कि क्या हो भन्ने पनि राजाले सोचे। किनभने मान्छेको मनमा त अनेक विचार आउँछ नि, ए पढ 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 भन्नु, छोरा केटा बिग्रे भन्नु, गर्नु कि यस्तो पनि भन्छन्, जे हुनु छ त्यो भएरै छोड्छ, जे हुनु छैन त्यो हुँदै छैन भन्छन्।
मैले किन टेन्सन लिनु भनेर छोडिदिउँ कि भन्ने पनि उसले सोच्छन् क्या। दुईटा तिनवटा श्लोक त्यस्तो पनि सोचे। यो पनि समाजमा प्रचलित विचार हो नि त हो। यसले गर्दा मान्छे जेसुकै गर्छ र आफ्नो स्थितिलाई नै, वस्तुस्थितिलाई नै सत्य सही मान्न पुग्दछ। एतत् कार्यक्षमाणां केषाञ्चित् आलस्य वचनम। के आयो? यदभावी, यो कार्यमा असमर्थ व्यक्तिहरूको कार्यम अक्षमाणाम, कार्य गर्न नसक्ने अल्छे असक्षमहरूको यो वचनलाई, असमर्थहरूको वचन यस्तो पनि छ हो। त के हो खासमा चाहिँ भने यो तिनटा श्लोकलाई के भन्दै, एतत् कार्य अक्षमाणम केषाञ्चित आलस्य वचनम, काम गर्न नसक्ने अल्छे, आफू नगर्ने अनि अर्काको पनि टिप्पणी गर्ने, घरमै बसेर देश चलाउने हुन्छ नि कोही कोही टिभीले, भएन भन्छ, घरमा एउटा सिनको भाँच्नु छैन, अर्कालाई खालि भएन मात्रै भन्ने, यसो गर्नु पर्थ्यो उसो गर्नु पर्थ्यो, हो देउवाले यसो गर्नु पर्थ्यो, ओलीले यसो गर्नु पर्थ्यो, जानेनन् भनेर यहाँ एकदम भिडिरहेको हुन्छन् घरमा। न पल्ला घरका कसैले उसलाई चिन्छ सुन्छ, हो कि होइन? भात तोडेर नि। यस्ता अल्छीहरू जो ऊ पनि केही गर्दैन, अनि अरूका पनि ऊ कुरो मात्रै गर्छ, लु नि त तपाईँ गरौँ भनौँ भने भाग्छ फेरि। यस्ता आल्छीहरूको वचन सुनेर अगाडि गयो। पुरुष उत्कर्षमा होइन नि, पुरुषले त मेहनत गर्नुपर्छ, दैवले दिइहाल्छ, आकाशबाट झर्छ भनेर हुँदैन, गाईले दुध दिइहाल्छ भनेर डोकोमा दुध दुधा हुन्छ, आकाशबाट पानी परिहाल्छ भनेर हुन्छ, भाँडोले थाप्नुपर्छ पर्दैन, परिश्रम गर्नुपर्छ पर्दैन, त्यस्तो हुँदैन, परिश्रम गर्नुपर्छ भन्ने विचार अब आयो। यथा एकेन चक्रेण नरथस्य गतिर्भवेत् तथा पुरुषकारेण बिना दैवं न सिद्ध्यति। यसो चाहिँ होला हौ, कसो चाहिँ होला भने यथा हि एकेन चक्रेण रथस्य गति न भवेत् एवं पुरुषकारेण बिना दैवं न सिद्ध्यति। जस्तो प्रकारले यथा येन प्रकारेण एकेन चक्रेण, चक्रम चक्र चक्का हो, रथस्य गतिः न भवति, चक्रद्वयम् आवश्यकं भवति न वा, एकेन चक्रेण रथस्य गति न भवति। दैवले दिन्छ, भाग्यमा चाहिँ तेरो राजा बन्ने योग छ बाबु भनेर, ए म राजा हुने रहेछु भनेर सुतिरह्यो भने राजा त्यो होला हो, निद्राको राजा हुन्छ, अथवा लावण्य देशको राजा हुन सक्छ सपनामा नि, कुनै देश रचना गरेर। मेहनत गर्नु पर्दैन। एउटा भाग्य, दैव, पूर्वजन्म इत्यादि कुरालाई भन्दैछन् मान्छेले, त्यसलाई एउटा मात्रै चक्र मान, एक्लै चक्रले गति हुँदैन। त्यस्तै पुरुषकारेण बिना दैवं न सिद्ध्यति। त्यसै गरेर पुरुषकारेण बिना, पुरुषार्थ बिना, पुरुषकारेण नाम पुरुषार्थ, परिश्रम बिना तिमी विद्वान बन्छौ भनिदियो कसैले, ए म विद्वान बन्ने रहेछु भनेर त्यसै विद्वान बन्छ, विद्यापीठ आउनु पर्दैन, कौमुदी रट्नु पर्दैन, म त विद्वान हो नि साथी हो, म त यस्तो विद्वान हुन्छु अरे भन्छ, लु सूत्र भन् भन्दा छैन हुन्छ। विद्वान हुनको लागि त बिहान उठ्नु पर्यो, सूत्र रट्नु पर्यो, श्लोक कण्ठ गर्नु पर्यो, वाक्य बनाउनु पर्यो, पर्यो कि परेन? परिश्रमः आवश्यकः भवति। बिना परिश्रमं दैवदानेन अपि दैवं न सिद्ध्यति, कार्यं न सिद्ध्यति। अतः परिश्रमस्तु मुख्यः। हो, भाग्यवादी भएर यस्तै लेखेको रहेछ भएर लेखेकोलाई मेट्न ओर्न सबै सकिन्छ, परिवर्तन गर्न मिल्छ, हस्तरेखा पनि फेर्न मिल्छ, बुझ्नुभयो नि? सबै रेखा सबै फेर्ने सफ्टवेयर कहाँ हुन्छ भन्दा भित्र मन वृत्ति, एउटा सफ्टवेयर फेरिदिनुपर्छ भित्रको, सबै हार्डवेयर सबै फेरिन्छ। बुझ्नुभयो नि? त्यो सफ्टवेयर भनेको जीवको अहम हो, मन हो, वृत्ति हो। वृत्ति परिवर्तन भयो बोधले भने सारा जगत परिवर्तन हुन्छ। यो 5 वर्षमा मर्छ भनेर देखिएको कुरो 80 वर्ष बाँच्न सक्छ। हो, केले? पुरुषार्थले। पुरुषार्थ गर्नाले, परिश्रम गर्नाले, मेहनत गर्नाले नहुने कुरो केही पनि छैन। र पूर्वका 3वटा श्लोकमा भने जस्तो महादेव त उहाँ नाङ्गै छन्, भगवान् त उसुतै, म पनि लड्नु पर्यो अब एकछिन, यस्तै हो भनेर अल्छे भएर नि, अल्छे शास्त्र छुट्टै छ नि त, अल्छे क्या अल्छे शास्त्र नि। अनि अल्छे शास्त्रहरू पढेर अनि मान्छे त्यतिकै निष्काम भएर, निष्काम माने अकर्मण्य भएर, यहाँ निष्कामको अर्थ भगवद् गीतावाला निष्काम होइन, अकर्मण्य भएर, खेत छ एउटा साग रोप्दैन, बारी खाली छ, खेत खाली छ, झार उम्रिरहेका छन्, अल्छे भएर नि बन्द ती छ बारी त्यसै लडिरहेको छ, अब के गर्नु हो, भएन, सबै विदेश गए, डलरै डलर भयो भन्छ, आफ्नो अगाडि आफ्नो बारी भएको बारी कोट्याउँदैन, अनि मोबाइल चलाएको चलाइ गर्छ, के गर्नु हो भएन भन्छ। परिश्रम गर्दा हुन्छ। के भन शास्त्रले? होइन, हामीलाई हाम्रा पूर्वजहरूले परिश्रमकै पाठ पढाएको हो र परिश्रम गरेर नै भक्तहरूले पनि मोक्ष प्राप्ति गरेका हुन्। निरन्तर प्रयत्न गर्नाले असम्भव कुरो पनि सम्भव हुन्छ, भाग्य पनि बदल्न सकिन्छ, नियति बदल्न सकिन्छ, समय चक्रलाई रोक्न सकिन्छ, बुझ्नुभयो? कालको गतिलाई पनि उल्लङ्घन गर्न सकिन्छ। त गीता आदि शास्त्रले के भन्छन्, त्रिगुणलाई त पार गर्न सकिन्छ, सारा यी कुराहरू त संसारमा छन्, त्रिगुणभित्र छन्। त त्रिगुणबाट उल्लङ्घन गरेर जो सच्चा परिश्रमी भयो भने त त्यसले जे पनि गर्न सक्छ। मैले त्यस्तो सोच्नु हुँदैन, अल्छीका कुराहरू सोच्नु हुँदैन। कहिलेकाहीँ त पढ्दै गएपछि अब यो त खोइ हो के हो के हो, 1-1.5 महिना भइसक्यो, अब सूत्र कौमुदी भर्खर 20-25 पन्ना मात्रै हुँदैछ, अझै यत्रो छ, यसो हेर्छ नि त मान्छेले, हेर्छ कि हेर्दैन? यो के गर्नु भन्ने सोच्छ है मनले। हो, अब बरु यो चिसामा कुद्नुभन्दा कुरो बुझ्यो, यो नहुने रहेछ भन्ने पनि सोच्न सक्छ नि, यो अहिलेकोले नहोला जस्तो छ भन्ने पनि सोच्न सक्छ नि। हुन्छ, भएका उदाहरणहरू छन्। निरन्तर परिश्रम गर्नाले, जस्तो भर्खरै अस्तिसम्म केही पढ्न आउँदैन थियो, अहिले आइसक्यो, आयो कि आएन? संस्कृत सम्भाषणम् अवगच्छन्ति, अहं संस्कृतेन वदामि तस्य बोधः भवति न वा? कस्मिन् श्लोके कः अर्थः अस्ति, किं तात्पर्यं किम् अस्ति, आशयः कः अस्ति इति अवगन्तुम् इदानीं शक्यते न वा? तत्र 2 मासपूर्वम् अवगमनं भवति स्म वा? न भवति स्म। बुझिरहेको छ त, हुँदैछ त। यदि परिश्रमं कुर्मश्चेत् कार्यं सेत्स्यति, सम्पन्नः भविष्यति। अतः तदर्थं प्रयत्नः एव उत्कृष्टः उपायः। परिश्रमको कोही विकल्प छैन। परिश्रमं करोति चेत् अवश्यं कार्यं सिद्ध्यति एव। निरन्तरताको कोही विकल्प छैन। जो लागिरहन्छ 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 नि, हुन्छै हुन्छ। तर एक दुई दिन लागेरै अब खै त हौ पानी निस्किँदैन भन्छ भने त निरन्तर प्रयत्न। पहिलो अनुष्ठान हाम्रो अब यो 1 वर्षको त हो, 6 महिनाको त हो होइन, 2 महिनामा रोएर हुन्छ त्यसलाई अरू 6 महिना थपेर 1 वर्ष बनाउन सक्यो। त्यसपछि शास्त्री पढ्नै छ 4 वर्ष।
4-5 वर्ष अनुष्ठान गर्दा कसरी शास्त्र आउँदैन, नआएर हुन्छ? हो, 2 महिनैमा आउँछ त। अनुष्ठान कति वर्षको? 5 पञ्चवर्षीय योजना हो, प्राकशास्त्री अनि शास्त्री 4 वर्ष गरेर। त पञ्चवर्षीय योजना पार गरिसकेपछि त अनि उपाय त केही रहँदै रहँदैन नि, आउनै पर्यो नि। त्यस कारणले धैर्यतापूर्वक समय बितिरहन्छ नि, यत्रो वर्ष बित्यो, बुढो भइसक्यो, त्यसै बित्यो कि बितेन? आगौँ गरौँला, भरे गरौँला, भोलि गरौँला, दिन गएको गइ गर्छ, त्यसै जिन्दगी गएको थाहा हुँदैन। र पढेर जिन्दगी गयो भने 5 मिनट जति हुँदा आधी घन्टा पढेँ कि क्या हो भनेर यसो घडी हेऱ्यो, ए 5 मिनट पो हुँदै रहेछ, आधी घन्टा पढेँ कि क्या हो जस्तो लागिहाल्छ, हो कि होइन? निकै पढेँ त हौ मैले आज, पढिएछ भनेको भर्खर त त्यस्तो लामो देखिएको मात्रै हो, त्यो अभ्यास नभएर, संस्कार नभएर त्यसलाई फेरि पहिला पढियो बिचमा छोडियो नि त, होइन? धेरै वर्षपछि पढ्दा फेरि त्यस्तो हुन्छ। त्यसलाई बढाउँदै जाने धैर्यतापूर्वक, हो, घडी नहेरिकन। र घडी हेरेर के जबरजस्ती गर्ने भने होइन, म आधी घन्टा चाहिँ पढेरै छोड्छु है, 5 मिनट पढेपछि बन्द गर्न मन लाग्छ, लाग्छ कि लाग्दैन? यसो हेरो, अब अफिसबाट आएर गल्लिएको पनि हुन्छ, के हुन्छ, घरमा कसले के भन्छ, हो, श्रीमती के भन्छन्, श्रीमान के भन्छन्, छोराछोरी के भन्छन्, को आइरहेको हुन्छ फेरि, छिमेकीले आउला, फोन आउला, अनेक प्रपञ्च छ। अनेक प्रपञ्चलाई एकातिर राखेर यसो कम्तीमा आधी घन्टा एक आध घन्टा हजुरहरूले थप अभ्यास गर्नुभयो भनेदेखि भगवत साक्षात्कार हुन्छ। अस्तु।